कुरा हो। यो देशको हितमा छ, राष्ट्रको हितमा छ। त्यसो हुनाले त्यसलाई हटाएर मात्रै वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज तपाईँ हामी सबैबाट माग गरिरहेको कुरा के छ भने हिजो भएका गल्ती कमजोरीलाई सच्याउँ। यदि सच्याइन सकेनौँ भने फेरि पनि त्यही स्थिति आउन सक्छ। त्यसैले 2/3 बहुमतको सरकार हुँदा हुँदै पनि हामीले गर्न नसकेका कामहरूले गर्दा देशमा शोषण झन व्याप्त भयो, अन्याय झन व्याप्त भयो, भ्रष्टाचार झन व्याप्त भयो, देशमा रोजगारी हुन छोड्यो, पाउनै छोड्यो। हाम्रो देशका पार्टी सदस्य बनाइएका श्रमिक जनताका मेम्बरहरू खाडीमा पुग्न थाले, मलेसियामा पुग्न बाध्य भए। कमरेडहरू, त्यहाँ पुगेर हामीलाई यहाँको नेतृत्वलाई सत्तो शराब गर्नुपर्ने स्थिति आयो। त्यसो हुनाले त्यसबाट हामीले शिक्षा लिनुपर्छ। र अब त्यही कारणले गर्दा हाम्रो देशमा जनता असन्तुष्ट बनिरहेका थिए, विरोध बढिरहेको थियो, आक्रोश बढिरहेको थियो। कुनै न कुनै दिन विस्फोट हुन अनिवार्य थियो। त्यही बीचमा त्यति बेलाको सत्ताधारी सरकारले एउटा न्यु दियो, 26वटा सामाजिक सञ्जाल अनावश्यक रूपले बिना तयारी बन्द गरिदियो। त्यसले गर्दाखेरि आगोमा घिउ थप्ने काम भयो, जसको परिणामस्वरूप 23 गतेको आन्दोलन भयो। 23 गते हाम्रा जेनजी भाइहरू उत्रे। त्यो उत्रेको कुरा मैले कुनै नाजायज ठान्दिनँ। जेनजी भाइहरूले उठाएका कुराहरू शान्तिपूर्ण ढङ्गले उनीहरूले उठाएका थिए, उनीहरूका मागहरू जायजै थिए। मैले बिहानदेखि बेलुकासम्म उनीहरूको आन्दोलनको सम्पूर्ण स्वरूप हेरेँ। तर बानेश्वरमा पुगेपछि उनीहरूको आन्दोलन हाइज्याक भयो, अरू सण्ड र मुसुण्डहरूले त्यसलाई कब्जा गरिदिए अनि त्यसलाई भयानक हिंस्रक हिंसातर्फ चाहिँ मोडिदिए, जसको परिणाम त्यसै दिन 19 जना बालबालिकाहरूको हत्या भयो र 24 गते तिनै सण्ड मुसुण्ड र देशी विदेशी प्रतिक्रियावादीहरूले हाम्रो देशलाई ध्वस्त पार्ने गरिकन एउटा विशाल महाविध्वंस चलाए। हेर्नुहोस्, त्यो महाविध्वंस हो नेपालको इतिहासकै महाविध्वंस। त्यो कोत पर्वभन्दा पनि ठुलो, भण्डारखाल पर्वभन्दा पनि ठुलो, अलौ पर्वभन्दा पनि ठुलो र त्योभन्दा अगाडि भएका केही ठुल्ठुला ऐतिहासिक विभत्स हत्याकाण्डहरू छन्, त्योभन्दा पनि ठुलो सारा देशलाई कमजोर बनाउने गरिकन त्यो हत्याकाण्ड र हिंसा फैलाइयो। तर अब हामीले सङ्कल्प लिनुपर्नेछ, यो देशलाई पुनर्निर्माण गर्न सक्ने कुनै तागत छ भने त्यो नेपालका कम्युनिस्टहरूसँग मात्रै छ। हामीले नयाँ ढङ्गले उठ्नुपर्छ कम्युनिस्टहरू। त्यसरी मात्रै हामीहरू यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्ने अवस्थामा पुग्नेछौँ। त्यसैले विगतका तमाम हामीले प्राप्त गरेका अनुभवहरूलाई जोगाउँदै नेपालको कम्युनिस्ट आन्दोलनका परम्पराहरू, अनेक राम्रा परम्पराहरू हामीले विकास गरेका छौँ र जसभित्र गलत कुराहरू पनि छन्। ती गलत कुराहरूलाई सच्याएर असल परम्पराहरू संरक्षित गर्दै अब यो देशलाई समाजवादी क्रान्तिको दिशातर्फ, वैज्ञानिक समाजवाद अर्थात् त्यसलाई हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवादतर्फ अगाडि बढाउनु पर्ने आवश्यकता छ। किन के पाउँछौँ त्यो समाजवादबाट हामीले? तब हामी प्रत्येकले बुझ्न जरुरी छ। समाजवाद भनेको यो धरतीमा मानव जातिले सिर्जना गरेका लोकतन्त्रहरूमध्ये सबैभन्दा उच्चतम लोकतन्त्र हो, सर्वोच्च लोकतन्त्र हो। समाजवादभन्दा अर्को कुनै अग्रगामी लोकतन्त्र हुन सक्दैन कम्युनिस्टहरू। कार्यगत एकता गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले त्यो कुरालाई पहिल्याउँ र एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई गाली गलौज गर्ने भाषा आजदेखि बन्द गरौँ। हामीले एकअर्कामा नीतिगत सङ्घर्ष गरौँ, ठिक छ, सैद्धान्तिक सङ्घर्ष गरौँ, ठिक छ, तर गाली र गलौज गर्ने, अनावश्यक आरोप लगाउने, अर्कोलाई बदनाम गर्ने यो प्रचलनबाट हामीहरू मुक्त हौँ। तब मात्रै हामी सच्चा अर्थमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छौँ। र अहिलेको युगमा जुन प्रविधिको विकास भइरहेको छ,